होइन, कता गएछ मेरी बुढी? मेरी बुढीलाई देख्नु है त? देख्नु है। ए बुढी, ए बुढी, अरे मेरो बुढीलाई देख्नु है त?
हेलो दिदी, नमस्ते।
देख्नु?
अँ दिदी, अँ ल ल दिदी, म आइहाल्छु नि।
ए ल,
हजुर, ल ल हुन्छ दिदी, तपाईँले भनेपछि त आइहाल्नु पर्यो नि। ल ल हुन्छ दिदी, सँगै जानुपर्छ नि। ल ल हुन्छ, ल हस् हुन्छ।
ए बिहान कहाँ जाने नि? अब कहाँ गइरहेको लाज हो मोरो।
म यसो बाहिर यतातिर छु, तपाईँ कहाँ?
त्यो फोन कसित बोलिछे?
दिदीसित बोलेको हो कि?
बोल्छे दिदीसित बोलिछ, कौना नाटासित बोलिछु, अझ दिदीसित बोलिछु पो भन्छ बाछे।
तपाईँको भाइसित बोलेको
हे भगवान, होइन फेरि कोसँग बोलेको देख्यौ र दिदीसँग बोलेको न घर बनाउने नक्साको बारेमा।
होइन। हजुर हजुर, ल त्यहाँ छोडिदिनु होला।
अनि क्यान चाहियो नक्सा बनाउनु? क्यान पऱ्यो नक्सा बनाउनु?
कहाँ हुनुहुन्छ अहिले हजुर?
हाम्रा बाले नक्सा बनाए त यो घर बनाउने बेला नक्सा बनायो होइन, त्यो घर बनाउने बेला नक्सा बनायो होइन, अनि क्यान चाहियो नक्सा?
हजुरको दोकानमा? ए तपाईँ आउने हो हजुर अहिले?
अरे
क्यान चाहियो?
ए ल, म भोलि बिहान हजुरलाई फोन गरेर भेट्छु ल
राम्रोसित बोले नि हुन्छ कि, किन खर्काएको मलाई त्यत्तिकै?
अब हेर हेर, अब त्यो नक्सा बनाउने खर्च इन्जिनियरले पैसो खान्छ होइन त बाबु? इन्जिनियर पैसा खान्छ, इन्जिनियरले पैसो खान्छ। त्यो पैसाले बरु अलि राम्रोसँग सिमेन्ट धेरै थप्ने, छर धेरै थप्ने, अनि राम्रो हुन्छ, बलिलो हुन्छ। के को नक्सा बनाउनु पर्छ?
अरे यिनको बुद्धि, घर राम्रोसँग बनाए त बल्ल पक्को हुन्छ नि, त्यही भएर नि।
अब हेर्न हेर, जति सक्दो सिमेन्ट छ, छर छ, बल्ल पो पक्को हुन्छ, बलिलो हुन्छ। इन्जिनियरले केही जानेका छैनन्, बस्छन् के रे के रे के रे बाछन्, त्यस्तासित के कुरो गर्छ?
हे भगवान, यस्तासँग के बोल्ने, बरु खुरुक्क खाना खान होइन बरु।
खाना खान जाने बिहान खाए कि होलिस्, अब जाने जामे।
तिमीलाई कुरेर बसेको नि, आफू नआउने।
ए हो मलाई जो ल।
भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो।
बाबु, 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 मेरो छोरा उठ न, मेरो छोरा उठ न आज। बाबु उठ न मेरो छोरा, यो भूकम्पले मेरो एउटा छोरा थियो त्यही पनि लगिदियो। अब म कसको मुख हेरेर बाँच्छु? हे भगवान, कति पापी रहेछस् त। मेरो एउटा छोरा थियो त्यही पनि खोसेर लगिस् मसँग। बाबु उठ न मेरो छोरा, उठ।
कति दुःख गरेर घर बनाए, त्यही घर भाडा लाउँछु भनेर खान्छु भनेको थिएँ, त्यही पनि घर लम्मै भत्काए। यिनी साइलीलाई के भयो? मैमाथि लाग्यो, दैव पनि मैमाथि लाग्यो।
मेरो त्यत्रो ठुलो घर भत्क्यो।
मेरो पनि त भत्क्यो नि,
दाइ, मेरो बुढा पनि छैन, कहाँ गयो कहाँ गयो, सारा गाउँ मसान घाट चाहिँ भइसक्यो नि दाइ।
पुरै ढल्यो, मेरो त सबै ढल्यो। बुढीले त नक्सा बनाउने भन्दै
मेरो त सबै घर भत्कियो।
नरो बुढी, नरो बुढी, नरो। के गर्छस् त नि, माइतबाट पैसा ल्याइदिइस् के?
माइतबाट ऋण खोजेर ल्याएर बनाएको घर आज भत्कियो।
के भयो?
मागेर लिएर आएको।
मामा हो
नरुनु,
मेरो मामा,
नरुनु,
मैले के गरेँ?
नरुनु, नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु भाउजू, आफूलाई सम्हाल्नु, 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 सम्हाल्नु पर्छ।
कसरी समाधान बाबु? बल्ल बल्ल बनाएको घर न जिन्दगीभरिको दिनु खाइयो नराम्रो लाउन पाइयो।
हो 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 हो,
बल्ल बल्ल बनाएको घर आज मेरै घर हो, आँखा अगाडि घरलाई मैले हल्यो।
ढल्यो ढल्यो, चित्त बुझाउनुहोस्।
कसरी चित्त बुझाउँ बाबु, कसरी चित्त बुझाउँ?
अब नहुने कुरा भइहाल्यो, अब चित्त बुझाउनुहोस्, अब चित्त बुझाउनुहोस्। अब हामीले गल्ती गर्नु हुँदैन। पहिला कुरा मेरा कुरा सुन्नुहोस्। सर्वप्रथम त यो भूकम्प नआउनु पर्ने आयो। हामी नेपाली सारालाई कतिलाई रुवायो, कतिको गुठीबास बनायो, कतिको घर परिवार लयो, कतिको धन सम्पत्ति लयो, सबैलाई एउटा न एउटा चोट पारेको छ, त्यो पार्यो। अब हामी त्यो भूकम्प आए पनि सुरक्षित कसरी हुने, त्यो भूकम्पबाट हामी कसरी बच्ने भन्नेतिर लाग्नुपर्छ। अब पछाडिको कुरा हिजो जे भयो भयो, अब जे नोक्सान भयो भयो, अब त्यसरी रुने कल्लाउने गरेर केही हुँदैन।
सबै गयो नि।
गयो, हामी बुझेका छौँ, तपाईँ हाम्रो सबैको गयो।
मैले त भनेकै थिएँ नि यो बुढालाई प्राविधिक ल्याएर राम्रो नक्सा पास गरेर घर बनाऊँ भनेर।
अब नगराउ यहाँ हेर्नु त, यिनलाई जम्मै ढलिन् नि।
ल ल ल,
यिनलाई त लान पर्यो नि। यिनलाई के भयो? लौ न, उठ उठ, ल बाबु पनि रहेछ, उठ न ल, यिनलाई उठाएर लिएर हिँड न, यिनलाई त के भयो?
बाबु पनि
यिनको छोरी मात्रै थिए, त्यही पनि भूकम्पले लग्यो बिचरा। यिनलाई हस्पिटल लैजाऊ।
यिनलाई त लिएर जानुपर्छ।
खै के पान बनारसवाला छट गए तला। आज बिहान रक्सी खाएको खाएको खाए खाएको खाइ भयो, बिहान खाएको अहिलेसम्म छोड्यो। थोरै रक्सी छ तिम्रो छैन? खै ए बाउ, तेरा रक्सी छ? यो यहीँ सुतिन्छ म। आनन्दै।
ए लौरानी, भूकम्पले मेरो बुढालाई लगेछ क्या? सारा गाउँ खोजिसक्यो, घरमा पनि छैन, म कहाँ खोज्ने होला हे भगवान्। झन् यही भए पनि बुढा छन् भन्न त भएको थियो नि, आज मैले त त्यही पनि छैनन्। ए भगवान्, बरु मलाई पनि त लग्यो भूकम्पले। अब मैले त्यति राम्रो छोरा मैले कहाँ खोज्ने होला भगवान्। कति हामीलाई मात्रै दुःख दिन सकेको होला भगवान्ले नि। अब मैले कहाँ खोज्न जाने होला?
अब घर जानु पर्यो।
ए बुढा,
हो, कस्तो यो होइन, यो कस्तो हल्लियो छ क्या हो मेरा बाबु। होइन, यो कोरो छ बाटो कहाँ कि होइन, भूकम्प आयो त भन्थे होइन, यिनको पनि पोइ मरेछ है क्या बुढो। ए बहिनी, ओ बहिनी, ओ बहिनी, के भयो?
हेर्नु न दाइ,
ए मेरा
होइन तिमी जिउँदै हो?
जिउँदै छु।
ल न नि, म त भूकम्पमा परेर मर्छ कि भनेको त यहाँ होइन, तिमी कहाँ गएको थियौ त्यतिखेरसम्म?
ए भूकम्प आउने बेला त म रक्सी फिलिलिली खाएर ऊ कहाँ बस्यो नि, भूकम्प आएछ गएछ, मैले त केही पनि थाहा पाइनँ।
हेर्नु बुढा, हाम्रो त घर पनि भत्कियो,
घरमा
भत्कियो, कोठाको सबै ढिँगाहरू मऱ्यो, सबै गाउँको घरहरू भत्कियो, मसान घाट जस्तै भइसकेको छ बुढा। तिमी कहाँ हो भनेर खोज्दै हिँडेको, तिमी पनि यहाँ रहेछ।
ए त्यस्तो भयो, होइन, यो रक्सीले पनि गर्नु गर्ने होइन नि, भूकम्प समेत डरायो मसित। रक्सी खाएको भूकम्प आएको केही पनि थाहा भएन, कति आनन्द त आउने होइन रक्सी खाने। ए
बुढो घर होइन, घर सबै भत्कियो, त्यति दुःखसँग गराएको घर। मैले तिमीलाई भनेको थिएँ नि नक्सा गराउन पर्छ भनेर।
ल ल जाम त्यसो घर जाऊ, घर जाऊ।
ल होइन, हेर त यस्तो जडियालाई नि बुढा गर्न पर्ने भगवान्।
यतै यो घर यतै
दिदी नमस्ते।
नमस्ते, कहाँ गएर आयो बाबु?
दिदी हेर्नु न, यो भूकम्प आएपछि त मलाई त बान्ता आउने र टाउको दुख्ने जस्तो भइरहेछ, त्यही भएर हस्पिटल पुगेर आएको हो।
ए हो र, मलाई पनि त्यस्तै भइरहेछ, घरिघरि टाउको रिगाउँछ, बान्ता होला होला जस्तो गराउँछ। यो भूकम्प आएदेखि त यस्तै भइरहेछ। म पनि हस्पिटल गएर चेक गराउनु पर्ला।
हो जानु दिदी, त्यहीँ हस्पिटलमा भर्खरै बसेका छन्, गइहाल्नु।
हुन्छ, तिमी औषधि लिएर आयो?
अँ लिएर आइसकेँ सबै। ल जानु जानु, ल ल ल।
ल हुन्छ, जाऊ है त।
ए बुढी, ए बुढी, बजार गई कि बुढी कहाँ हो कहाँ हो, घर पनि छैन, फोन पनि लाग्दैन, कहाँ आज नगरपालिका जान पर्यो भनेको घर जम्मै डल्लो। ए बुढी नक्सा लिएर आइज त। नक्सा त कहाँ हुन्थ्यो, त्यो फाइल लिएर आइज, फाइल खुरुक्क।
ल चिच्याएको किन हो? किन चाहियो फेरि फाइल?
त्यो जान पर्यो, त्यो जान पर्यो, के के बनाउने भन्थे नि त नगरपालिकामा जान पर्यो। पहिला तैँले भनेको नमान्दाखेरि पुरै गयो ती सम्पत्ति जति।
बल्ल बुद्धि पसेछ नि। देवदह नगरपालिकामा नक्सा पास गर्न जाने भनेको।
अब त्यही त होला नि, नगरपालिकैमै त होला नि, के भन्थे कि र, अब मैले त बिर्सेँ, तैँले सम्झे पारो।
यहाँ हेर त, यहाँ हेर त, लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी, तिरो तिरेको रसिद छ कि छैन त्यो त चाहियो नि उहाँ जाँदाखेरि।
अब मभन्दा पढेकी त तैँ होस्, त्यही पनि अलिअलि मैले ठम्याउँछु होला, छ होला जमिन नपुगेको कुरा त्यही पनि भनिदिएला नि के।
हुन्छ हुन्छ, उहीँ गएर सल्लाह गरौँला त्यसो भए। ल
नक्सा बनाउने नै हो।
ल बुढा छिटो हिँड।
फेरि माइतबाट ल्याएका पैसा जम्मै ढले भन्लिस्, ढल्न भन पाइँदैन।
कति टाढाबाट नगरपालिका टाढै लग्छन् क्या हो?
त्यहाँ बनाएका पैसा त सबै ढले नि।
छ नि छ, बरु भिड होला, सबै आउँछन् होला।
आए छ जा जा जामिन।
ल हिँड। ए नमस्ते कान्छा भाइ। नमस्ते नमस्ते।
नमस्ते। ल हेर दारी जुगा बढेर फुलेर
ए फुलिसक्यो बुढो भयो,
यो पनि भूकम्पले चेतियो क्या।
भूकम्पले सबै सकाल साल पारेर यस्तो बनायो।
ए
यता पनि त्यो छ, देखाउनु हुन्न।
हो, अनि कहाँ हिँडेको त दाइ?
अब हामी कहीँ गरे।
आउनु नि बाबु, त्यही नगरपालिकामा नक्सा पास गर्न।
नगरपालिका। कस्तो ठ्याक्कै कुरो मिलेछ त, हामी पनि त्यही जान हिँडेको।
ए हो,
के पास गर्ने, बाख्रो त होइन नि तिमीहरूको
ए
घर के घर
घर।
घर नौसा बनाउने, नौसा।
नक्सा पास गर्नलाई त लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी अनि तिरो तिरेको रसिद, अरू कागजपत्रहरू चाहिन्छ नि त। खै त कहाँ ल्याउनु भयो त हजुरहरूले?
ए हो त है, हामीले ल्याउनै बिर्सेको बुढा।
ओहो, सबैजनालाई नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
अनि के कुरा हुँदैछ त नि भनेर यसो एकछिन सुने, यहाँहरूले राम्रो कुरा सोध्नु भयो रहेछ, मलाई धेरै खुसी लाग्यो।
तर तपाईँ पनि टुप्लुक्कै भेट्नु भयो, जानेको मान्छे तपाईँ। हामी त त्यो नगरपालिकातिर जानुपर्छ कि भनेर हिँडेको।
हजुर।
अब यिनले त ल्याइछन्, खै यिनीहरूले कागजपत्र केही ल्याएछन्, अब के हुन्छ यसो बताइदिनु पर्यो हजुरले।
ए ल, अब तपाईँहरू होइन सबैले सुन्नुहोस् है त। हामीले सर्वप्रथम घर बनाउनु भन्दा पहिला नगरपालिकामा गएर नक्सा फाँट भन्ने छ, त्यहाँ नक्सा फाँटमा गएर त्यहाँ प्राविधिकहरू बस्नुहुन्छ। उहाँ प्राविधिकहरूसँग गएर आफ्ना जस्तै कागजहरू, जस्तै तपाईँहरूले पहिला कुरो त घरको जुन घरमा बनाउने त्यसको लाल पूर्जाको फोटोकपी, नागरिकताको फोटोकपी, अनि तपाईँले घर बनाउने ठाउँमा जस्तै मालपोत तिरेको रसिदको फोटोकपी, यी सबै कुराहरू लिएर तपाईँ त्यहाँ जानुपर्छ। अनि एउटा इन्जिनियरलाई भनेर आफूले कस्तो खालको घर बनाउने हो त्यसको नक्सा कोर्न लगाउनु पर्छ। अनि त्यो नक्सा कोर्न लगाइसकेपछि, त्यो नक्सा फाँटमा गइसकेपछि त्यहाँ बसेको प्राविधिकले सबै कुराहरू राम्ररी तपाईँहरूलाई बताउनुहुन्छ। अनि त्यही विधि अनुसार तपाईँले गर्नुभयो र राम्रो उहाँहरूकै सल्लाहमा घर बनाउनु भयो भने हाम्रो 72 सालमा आएको भूकम्पले पनि केही गर्दैन, हाम्रा घरहरू भत्कँदैनन्, हाम्रो क्षति हुँदैन, जनधनको क्षति हुँदैन। बडा राम्रो कुरा गर्नुभयो। नक्सा चाहिँ बनाएरै घर बनाउनुहोस्। एकदम राम्रो बुद्धि पुऱ्याउनु भएछ।
हुन्छ मास्टर बाबु, हाम्रो घर त अब भूकम्पले ढलायो त्यति बेला। अब यो भाइको हेर्नु न पुरानो घर, अनि उसको चाहिँ त्यति क्षति त भएको छैन, त्यसलाई भूकम्प रहित गराउनलाई के गर्नु पर्ला मास्टर बाबु?
त्यसको पनि उपाय छ, ल सबैले सुन्नुहोस् है। यदि यस्तै यही घर अहिले भत्किएको छैन भूकम्पले, हामीले अहिलेको भूकम्प रहित घर बनाउन सक्छौँ यो घरलाई पनि। यदि प्राविधिकको सुझाव सल्लाहमा 15 देखि 40% सम्म हामीले खर्च गर्यौँ भने यो घरलाई पनि भूकम्प रहित घर बनाउन सक्छौँ। बुझ्नुभयो नि? उसको घरलाई पनि त्यही किसिमबाट तपाईँहरूले व्यवस्था प्राविधिकको सल्लाह लिएर बनाउनु भयो भने त्यो घर पनि भूकम्प रहित हुन सक्छ। अर्को कुरा सुन्नुहोस्, अब भूकम्प आउनुभन्दा पहिल्यै तपाईँहरूले भूकम्प रहित घर बनाउनु भयो भने त तपाईँहरू सुरक्षित हुनुभयो भयो। यदि तपाईँहरूका घर बन्दा बनाउँदा बनाउँदै भूकम्प आइहाल्यो भनेदेखि के गर्ने त? तपाईँहरू घरभित्र हुनुहुन्छ, अब त्यहाँ भूकम्प आयो भने कसरी जोगिने, कहाँ उम्मिँदा हुन्छ कहाँ उम्मिन हुँदैन, यसको बारेमा पनि केही कुराहरू बुझिहाल्नुहोस् आज यो।
ल भनिदिनुहोस् त सर, भनिदिनुहोस्। अनि एउटा कुरा सर, अर्को कुरा सुन्नुहोस्, नगरपालिका जाँदा कहीँ मैले सुनेको इन्जिनियरले बढी पैसा माग्छ भन्छन् नि, के हो?
सर्वप्रथम भन्नुहोस्। हजुर, होइन होइन होइन, त्यो एउटा हावा हो। तपाईँहरू नगरपालिकामा जानुहोस्, त्यहाँ हाकिमहरू हुनुहुन्छ, ओभरसियरहरूले भनेर यदि त्यस्तो खालको व्यवहार गर्न थाल्नु भने त्यहाँ एउटा बडापत्रमा पनि लेखेको हुन्छ, तपाईँहरूले त्यहाँभन्दा माथिल्लो हाकिम साहबहरूसित पनि कुरा राख्न सक्नुहुन्छ। हामी डराउनु पर्दैन, हाम्रै सेवाको लागि बसेको हो नगरपालिका, त्यसैले हामी डराउनु पर्दैन, नियम अनुसार जानुहोस्, तपाईँको काम हुन्छ। र अर्को कुरा सुन्नुहोस्, यदि भूकम्प आइहाल्यो, भूकम्प तपाईँ घरभित्र हुनुहुन्छ भने तपाईँ सर्वप्रथम त भूकम्पबाट केही भए पनि जोगिने व्यवस्था गर्नुपर्छ। सर्वप्रथम तपाईँहरू भूकम्प आइहाल्यो, कोठाभित्र हुनुहुन्छ भने तपाईँहरू ढोकाको सङ्घार मुनि बस्नुभयो भने, यदि ठुलो ठुलो खाटको मुनि बस्नुभयो भने, अनि हाम्रो टेबलको मुनि, र जस्तै तपाईँहरूलाई म सिकाउँछु तरिका है, दुईटा हात यसरी गर्ने, यसरी यसरी डल्लो परेर बस्नुभयो भनेदेखि भूकम्प आइहाले पनि सानो सानो चोट लागे पनि हाम्रो टाउको जोगिन्छ, टाउको जोगियो र अन्त शरीरमा सानो सानो चोट लागे पनि हामीलाई नोक्सान हुँदैन, यसरी हुन्छ। अर्को कुरा, यदि हामीले घर बनाउँदाखेरि अपनाउनु पर्ने कुराहरू के छ भन्दा विशेष तलको तलो भन्दा माथिको तलो चाहिँ हलुङ्गो हुनुपर्छ। तलको तलो अलि हल्का माथि लगेर धेरै उचाल्यो भने त्यस्ता घरहरू भत्किने सम्भावना धेरै हुन्छन्, त्यसमा ख्याल गर्नुहोला।
होइन, धेरै सिमेन्ट राख्यो भने बलियो हुन्छ भन्छ नि त।
हो, यही भनाइले गर्दा तपाईँहरूले दुःख पाउनुभयो। यो हाम्रो बुझाइ त्यही छ, धेरै सिमेन्ट लाउँदैमा, बाक्लो गाह्रो लाउँदैमा केही बलियो घर हुँदैन। प्राविधिकको सुझाव र सल्लाह अनुसारबाट उचित सामग्रीहरू प्रयोग गरेर घर बनायौँ भने त्यो घर चाहिँ भूकम्प रहित हुन्छ, भूकम्प आए पनि हामी जोगिन सक्छौँ। र अर्को कुरा, यदि तपाईँले भूकम्प रहित घर बनाउनु भयो, तपाईँ भूकम्प आउँदा घरभित्र हुनुहुन्छ, तर तपाईँले त्यही अगाडि टिभी राख्नु भएको छ, अनि नजिकैमा फ्रिज राख्नु भएको छ, सामानहरू त्यही छतमा राख्नु भएको छ र्याकहरूमा, अनि भूकम्प आउँदाखेरि त्यो हल्लिएर तपाईँ माथि आउन सक्छ। त्यसले गर्दा आफू बस्ने बैठक कोठा, आफू सुत्ने कोठामा त्यस्ता गरुङ्गा चिजहरूलाई अलि साइडमा राखेर तिनीहरू भूकम्प आए पनि नपल्टिने र त्यसबाट क्षति नहुने खालको त्यो खालको व्यवहार तपाईँहरूले गर्नुपर्छ घरमा। बुझ्नुभयो नि?
एकदम सरलाई भेटेपछि त देउतै आए जस्तो भयो त।
अब अरू कुरा केही कुरा छन् भने भन्नुहोस्।
मैले त पुरै बुझेँ, सोध्ने भए सोध।
होइन बुझ्यौँ हामीले।
यहाँलाई मैले यहाँको शुभ नाम,
पल्टु हरिजन।
यहाँले हाम्रो नाटक हेर्नुभयो, अनि कस्तो लाग्यो नाटक?
म हेरेँ, एकदम ठिक छ सर।
अनि नाटकमा भनेका कुराहरू त बुझ्नुभयो नि।
बुझेँ, राम्रो छ एकदम।
अब तपाईँले घर बनाउँदा नक्सा बनाएर बनाउनुहुन्छ, यदि पुरानो घर छ भनेदेखि पनि प्राविधिकको सल्लाह लिएर त्यो घरलाई बलियो बनाउनुहुन्छ।
बनाउनु पर्यो, बनाउनु पर्यो।
तपाईँ सबैलाई त्यही सुझाव सल्लाह लिनुहुन्छ।
त्यही सुझाव सल्लाह हो।
धन्यवाद। यस्तै गरेर हामी एकजना यहाँ हुनुहुन्छ, हजुरको शुभ नाम?
नुराली।
अनि हजुरले हाम्रो नाटक हेर्नुभयो, अनि नाटकबाट भनेको कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन?
बुझे बुझे,
अनि हजुरले घर बनाउनु पर्दा नक्सा बनाउनुहुन्छ कि बनाउनु
बनाउनै पर्छ,
पर्छ होइन? अनि नक्सा बनाउँदा पहिला पुरानो घर रहेछ भने त्यो घरलाई फेरि पनि बलियो बनाउन सकिँदो रहेछ कि सकिँदैन?
नसक्नु पर्छ नि।
15 देखि 40% खर्च गर्यो भने त्यो घर पनि बलियो हुन्छ। अनि यो कुरा तपाईँले सबैलाई भन्नुहुन्छ।
भन्ने हो, भन्ने सबैले भन्ने हो।
हो, यस्तै गरेर उहाँहरूले भने जस्तै गरेर तपाईँहरू सबैले आफ्नो आफ्नो घर बनाउँदा आफ्नो छर छिमेक, आफ्नो साथीभाइ, इष्टमित्रलाई पनि यही सुझाव दिनुहोला कि भूकम्प रहित घर बनाऊ। हामीले लगाएको लगानी, वर्षौंको लगानी एकछिनमै भूकम्पले सखा पारिदिन्छ। त्यस्तो खालको घर नबनाऊ, सुरक्षित रहो, आफू पनि सुरक्षित रहौ र हाम्रो गाउँघर समाज पनि सुरक्षित रहौ भन्दै यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। सबैलाई धन्यवाद दिँदै यहाँहरू आउनुभयो, नाटक हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। हामी पनि बिदा हुन्छौँ। हस्त नमस्ते।